हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 3 एनालिटिकल ज्योमेट्री अन्तर्गतको पेयर अफ स्ट्रेट लाइन च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी equation of bisectors represented by ax square plus 2hxy plus by square equals to 0 भनेर पढ्न जानेछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त, हामीसँग ax square plus 2hxy plus by square equals to 0 भनेको के हो त? Homogeneous equation of second degree. यसले के रिप्रेजेन्ट गर्छ त? दुईवटा equation of straight line passing through origin, जसलाई चाहिँ हामी के भन्छौँ त? Y minus m one x equals to 0 र y minus m two x equals to 0 भनेर भन्छौँ। अब यति भनिकन हामीसँग अर्को पनि के रिलेसनसिप छ भन्दाखेरि m one plus m two equals to minus two h by b, त्यसै गरी m one m two equals to a by b। हामीले योभन्दा अघिल्लो भिडियोमा यो रिलेसन निकालिसकेका छौँ। अब यति भइसकेपछि हामीलाई आज के चाहिएको हो भन्दाखेरि मानौँ y equals to m one x र y equals to m two x, यो लाइनले रिप्रेजेन्ट गरेको दुईवटा लाइन चाहिँ यो हो रे। अब यिनीहरू केबाट मिट भएर जान्छन् त? ओरिजिनबाट मिट भएर जान्छन्, किनकि दुईटै लाइन ओरिजिनबाट पास हुन्छन्। अब यिनीहरूको बिचको एङ्गुलर बाइसेक्टर के के हुन्छन् त? हेरौँ, यसरी हामीले लाइन ड्र गऱ्यो भने एउटा एङ्गुलर बाइसेक्टर हुन्छ, त्यसै गरी यसरी लाइन ड्र गऱ्यो भने अर्को एङ्गुलर बाइसेक्टर हुन्छ। यिनीहरूलाई हामीले नाम दियौँ बी वान र बी टू। अब हामीलाई यहाँनिर चाहिएको चाहिँ के हो भन्दाखेरि बी वान र बी टूलाई चाहिँ कलेक्टिभली एउटै इक्वेसनले देखाउनु पऱ्यो भने त्यो इक्वेसन चाहिँ के हो भनेर हामीलाई चाहिएको। भन्नुको अर्थ पेयर अफ स्ट्रेट लाइन जसले चाहिँ केलाई रिप्रेजेन्ट गर्छ त? Angular bisector of line represented by the equation. यो इक्वेसनले रिप्रेजेन्ट गर्ने लाइनहरू कुन कुन भयो त? यो भयो। यसको एङ्गललाई बाइसेक्ट गर्ने एङ्गलको चाहिँ पेयर अफ स्ट्रेट लाइनको इक्वेसन चाहिँ के हुन्छ अरे भनेर हामीले आज निकाल्न खोजेका हो। अब भनेपछि हेरौँ हामीसँग के छ त फर्मुला भन्दाखेरि equation of bisectors of y minus m one x equals to 0 and y minus m two x equals to 0 are। हेरौँ त, यो दुईवटा लाइनको इक्वेसन अफ बाइसेक्टरको इक्वेसन त हामीलाई थाहा छँदैछ, पहिलाको हामीले निकाल्न सकिहाल्छौँ। फर्मुला के छ त हामीसँग? हेरौँ त, जे इक्वेसन दिएको हो त्यही इक्वेसनलाई जस्ताको जस्तै लेखिदिने हो। सुरुमा y minus m one x अब divide by root under coefficient of यक्सको whole square minus m वानको whole square plus coefficient of वाइको होल स्क्वायर। वाइको कोफिसियन्ट के छ त? वान छ भनेपछि वानको square equals to plus minus next equation लेखिदिने हो y minus m two x by root under coefficient of यक्सको whole square minus m टूको whole square plus coefficient of वाइको होल स्क्वायर वानको होल स्क्वायर। भनेपछि यो हाम्रो के भयो त? इक्वेसन अफ बाइसेक्टर्स भयो। एकचोटि यसमा हामीले पोजिटिभ भ्यालु ल्याउँ भने एउटा इक्वेसन दिन्छ, नेगेटिभ भ्यालु ल्याउँ भने अर्को इक्वेसन दिन्छ। भनेपछि टेकिङ पोजिटिभ भ्यालु के हुन्छ त? Y minus m one x by root under m one square plus one equals to y minus m two x by root under m two square plus one। एउटा इक्वेसन यो भयो। अब यसलाई हामीले उतातिर लग्यौँ भने के हुन्छ त? Y minus m one x upon root under m one square plus one minus y minus m two x by root under m two square plus one equals to 0। एउटा इक्वेसन यो भयो, इक्वेसन अफ बाइसेक्टर। यसलाई हामी इक्वेसन नम्बर 1 भनौँ। त्यसै गरी टेकिङ नेगेटिभ भ्यालु ल्याउँ भने के हुन्छ त? Y minus m one x by root under m one square plus one plus y minus m two x by root under m two square plus one equals to 0 हुन्छ। यो चाहिँ हाम्रो इक्वेसन नम्बर 2 भयो। कसरी भयो त? यहाँनिर हामीले पोजिटिभ लिँदाखेरि यतापट्टि जाँदाखेरि के भयो त? नेगेटिभ भएको थियो। अब यतापट्टि हामीले नेगेटिभ लियौँ भने यतापट्टि जाँदाखेरि के हुन्छ? पोजिटिभ हुन्छ। अब हामीसँग यी दुईवटा इक्वेसन अफ स्ट्रेट लाइन जसले चाहिँ के गर्छ त? हाम्रो जुन y equals to m one x र y equals to m two यक्सको बिचको एङ्गललाई चाहिँ के गर्छ त? बाइसेक्ट गर्छ। अब हामीलाई के चाहिएको हो? यी दुईवटा इक्वेसनलाई रिप्रेजेन्ट गर्ने एउटै इक्वेसन चाहिएको हो। भनेपछि त्यो चाहिँ हामीले कसरी निकाल्छौँ त? दुईवटा इक्वेसनलाई कम्बाइन गरेर। भनेपछि कम्बाइन गर्दाखेरि कसरी हुन्छ त हेरौँ त। Y minus m one x by root under m one square plus one minus y minus m two x by root under m two square plus one multiply by y minus m one x by root under m one square plus one plus y minus m two x by root under m two square plus one equals to 0।
यो दुईवटा इक्वेसन कम्बाइन गर्दाखेरि के भयो त? हाम्रो यस्तो खालको इक्वेसन बन्यो। अब हेरौँ त, यसको टर्म र यसको टर्म, त्यसै गरी यसको टर्म र यसको टर्म के छ त? एकअर्कासँग बराबरी छ। भनेपछि के को टर्ममा भयो त यो? A minus b, a plus b। के को फर्मुला भयो त? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला भइहाल्यो। भनेपछि जसमा हामीले ए को भ्यालु के भयो त? Y minus m one x upon m one square plus वानको रुट अन्डर। त्यसै गरी बीको भ्यालु के भयो त? Y minus m two x upon root under m two square plus one भइहाल्यो। भनेपछि ए स्क्वायर प्लस बी स्क्वायर लेख्दाखेरि के हुन्छ त? वाइ माइनस एम वान एक्सको होल स्क्वायर अपन तलपट्टिको स्क्वायर गर्दाखेरि एम वान स्क्वायर प्लस वान बाँकी हुन्छ, minus y minus m two x whole square upon m two square plus one बाँकी हुन्छ, इक्वल्स टु जिरो। अब हेरौँ त, हामीले यहाँनिर दुईवटा बिच एलसिएम लियौँ भने हामीसँग के बाँकी हुन्छ त? तलपट्टि एम वान स्क्वायर प्लस वान र एम टू स्क्वायर प्लस वान बाँकी हुन्छ। हामीसँग फर्स्ट टर्ममा हेरौँ त, m two square plus one तलपट्टि छैन भने चाहिँ हामीले माथिपट्टि मल्टिप्लाई गर्नुपर्छ एम टू स्क्वायर प्लस वानले। हेरौँ त, यसलाई अब एक्सपान्ड गर्दाखेरि के हुन्छ? Y square minus two m one x y plus m one square x square minus, अब हेरौँ त, यतापट्टि हामीसँग तलपट्टि m one square plus one छैन भने चाहिँ त्यसले पनि मल्टिप्लाई गर्नुपर्छ माथिपट्टि, m one square plus one y square minus two m two x y plus m two square x square equals to के भयो त हाम्रो? जिरो। अब यो हामीले यसलाई उता लाँदाखेरि मल्टिप्लाई बाई जिरो हुँदाखेरि जिरो हुन्छ। भनेपछि हेरौँ त, हामीसँग के बाँकी भयो त? मल्टिप्लाई गर्दाखेरि m two square y square minus two m one m two square x y plus m one square m two square x square plus y square minus two m one x y plus m one square x square minus, minus भएको कारण ब्राकेट राखौँ, m one square y square minus two m one square m two x y plus m one square m two square x square plus y square minus two m two x y plus m two square x square equals to के भयो त? जिरो। अब हेरौँ त, ब्राकेट ओपन गर्दाखेरि हामीसँग के बाँकी हुन्छ त? M two square y square minus two m one m two square x y plus m one square m two square x square plus y square minus two m one x y plus m one square x square minus m one square y square plus two m one square m two x y minus m one square m two square x square minus y square plus two m two x y minus m two square x square equals to के भयो त? जिरो। अब यहाँ हेरौँ त, यहाँनिर प्लस वाइ स्क्वायर छ, यहाँनिर माइनस वाइ स्क्वायर छ, कट भइहाल्यो। त्यसै गरी यहाँनिर m one square m two square x square छ, यहाँनिर m one square m two square x square नेगेटिभमा छ, यो पनि कट भइहाल्यो। अब हामीसँग के के बाँकी भयो त? हेरौँ त, सुरुमा एक्स स्क्वायरवाला टर्मदेखि सुरु गरौँ। यो टर्म छ हामीसँग, त्यसै गरी यो टर्म छ हामीसँग। अब यसमा हामीले एक्स स्क्वायर कमन लियौँ भने के बाँकी हुन्छ त हामीसँग? M one square minus m two square x square। त्यसै गरी प्लस, हेरौँ त, एक्स वाइवाला टर्म हेरौँ त, यो छ हामीसँग, त्यस पछाडि यो छ, त्यस पछाडि यो छ, त्यस पछाडि यो छ। यी चारैवटा टर्ममा हामीले एक्स why common लिएर लेखौँ त, minus two m one m two square plus two m one square m two minus two m one plus two m two x y plus, अब त्यस पछाडि हेरौँ त, हामीसँग वाइ स्क्वायरवाला टर्म छ, m two square y square minus m one square y square। भनेपछि कमन लियौँ भने वाइ स्क्वायर हामीले m two square minus m one square y square equals to zero, यस्तो हुन्छ हामीसँग बाँकी। अब हेरौँ त, हामीले m one square minus m two स्क्वायरलाई के लेख्न पाउँछौँ त? M one plus m two m one minus m two x square plus, हेरौँ त, यी सबैबाट हामीले टू कमन लियौँ भने हामीसँग टू एक्स वाइ बाहिर निस्किन्छ। अब हेरौँ त, यो टर्म र यो टर्म बिच के के कमन छ त भन्दाखेरि m one m two common छ। एम वान एम टू कमन लिँदाखेरि हेरौँ त, यसमा के बाँकी हुन्छ त? Minus m two plus m one बाँकी हुन्छ। त्यसै गरी माइनस, हेरौँ त, यी दुईवटा बिच हामीले माइनस कमन लियौँ भने के बाँकी हुन्छ त हामीसँग? एम वान माइनस एम टू बाँकी हुन्छ एक्स वाइ। अब त्यस पछाडि हेरौँ त, लास्ट टर्ममा पनि हामीसँग m two square minus m one square छ भनेपछि m two plus m1 m2 minus m1 times y square equals to 0 हुन्छ। हेरौँ त, हामीले यसबाट र यसबाट के के कमन लिन मिल्छ त? M1 plus m2 common लिन मिल्छ। त्यसै गरी m1 minus m2 common लिन मिल्छ। यो कमन लिँदाखेरि हामीसँग के बाँकी भयो त? यक्स स्क्वायर त्यतापट्टि भइहाल्यो, तर यतापट्टि माइनस वाइ स्क्वायर हुन्छ। किन हेरौँ त, यहाँ m2 minus m1 छ, तर हामीले यहाँ कमन के ल्याउँ त? m1 minus m2 ल्याउँ भनेपछि माइनस कमन लिनु पऱ्यो र x square minus y square बाँकी भयो। त्यसै गरी प्लस टु यक्स वाइ। हेरौँ त, यो टर्म र यो टर्ममा m1 minus m2, m1 minus m2 छ भनेपछि m1 minus m2 common भइहाल्यो। त्यसै गरी m1 m2 minus 1 पनि भइहाल्यो बाँकी, इक्वल्स टु 0। अब हेरौँ त, हामीसँग यहाँनिर m1 minus m2 छ, यहाँनिर पनि m1 minus m2 छ भनेपछि दुइटै कमन लिएर हामीले उतापट्टि लाँदाखेरि कट भइहाल्यो। भनेपछि हामीसँग के के बाँकी भयो त? M1 plus m2 x square minus y square plus two x y m1 m2 minus 1 equals to 0, यति बाँकी भयो हामीसँग। अब हेरौँ त, हामीलाई के थाहा छ त भन्दाखेरि m1 plus m2 भनेको के हो त? Minus two h by b x square minus y square जस्ताको तस्तै प्लस टु यक्स वाइ। हेरौँ त, m1 m2 भनेको के हो त? A by b minus 1 equals to 0। अब हेरौँ, दुवैबाट हामीले टू कमन लिएर फेरि यतापट्टि लग्यौँ भने टू पनि जान्छ। भनेपछि हामीसँग के बाँकी भयो त? Minus h by b x square minus y square plus x y। हेरौँ त, यसमा एलसिएम लियौँ भने a minus b by b बाँकी भयो, इक्वल्स टु 0। यति सबैलाई हामीले उता लाने हो भने हेरौँ त, x square minus y square h by b equals to a minus b by b times x y। B र बी काट्न पाइहाल्यो। भनेपछि हामीसँग के बाँकी भयो त? X square minus y square by a minus b equals to x y by h। यसलाई हामी इक्वेसन नम्बर ए भनौँ। भनेपछि यो चाहिँ हाम्रो के भयो त? एन्सर भयो। भनेपछि pair of straight line which bisect the angle between the line represented by ax square plus 2hxy plus by square equals to 0 के हुँदो रहेछ त? X square minus y square by a minus b equals to xy by h। भनेपछि यो इक्वेसन चाहिँ हाम्रो एन्सर हुँदो रहेछ। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी जेनरल इक्वेसन अफ सेकेन्ड डिग्रीको बारेमा पढ्छौँ। See in the next video.